सुर्खेत जिल्लाको बडीचौरमा अवस्थित यो जनज्योति मावि जुन नेपालकै नमुना विद्यालयको रूपमा आफूलाई प्रस्तुत गर्न सफल भएको छ। शिशु कक्षादेखि 12 कक्षासम्मको अध्ययन अध्यापन गराउनुका साथै सिटिभिटी अन्तर्गतको 18 महिने कृषि, 18 महिने भेटनरी, 3 वर्षे कृषि, 3 वर्षे भेटनरी कोर्स समेत सञ्चालन गरिरहेको यस विद्यालयमा करिब 1287 विद्यार्थी अध्ययनरत छन्। लर्न विथ अर्न, कमाई सँगसँगै पढाइ भन्ने मान्यतालाई आत्मसात गर्दै सञ्चालित यस विद्यालयको मुख्य चिन्ता आफ्नो विद्यालयबाट उत्पादित जनशक्ति भोलि त्यहाँबाट सर्टिफिकेटको रूपमा कागजको खोस्टो मात्र होइन, जीवन धान्ने सिप पनि लिएर निस्कन सकोस् र आफूलाई सफल उद्यमीको रूपमा खडा गर्न सकोस् भन्नेतिर देखिन्छ। र त्यही अनुसारै विद्यार्थीलाई उत्प्रेरित गर्दै लगिएको विद्यालयका प्र नारायण प्रसाद सिग्देल बताउनुहुन्छ।
कमाउनुपर्छ भनेर पढाइ पनि कमाइ पनि भन्ने अभियान सुरु गरेका छौँ, जसमा भाइ बहिनीहरूलाई भर्ना भइसकेपछि मोटिभेसन गर्छौँ। तपाईँहरू अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया गएको भए तपाईँहरूले कमाएर पढ्नुहुन्थ्यो, घरबाट पैसा लानुहुन्थेन भने यस विद्यालयमा आउँदा पनि आफ्नो 6 घन्टा कलेज टाइम बाहेकको टाइम चाहिँ कमाएर पढ्नुहोस् भन्छौँ र विधाहरू रोज्न लाउँछौँ। कुखुरा पाल्ने, बाख्रा पाल्ने, माछा पाल्ने, च्याउ खेती गर्ने विभिन्न त्यो विधा रोजिसकेपछि त्यही सम्बन्धी ओरिएन्टेसन गर्छौँ र उहाँहरूलाई ऋण प्रवाह गर्छौँ। उहाँहरूले प्लानहरू बनाउनुहुन्छ अनि त्यसलाई सम्बन्धित विषय शिक्षकले हेर्नुहुन्छ। त्यो गरेर त्यो आइसकेपछि लेखाले पैसा दिन्छ, उहाँहरूले सामान किनेर काम सुरु गर्नुहुन्छ र कमाउँदै पढ्दै गर्नुहुन्छ। र हाम्रो योजना भनेको जनज्योतिबाट उत्पादन भएको विद्यार्थीहरू हातमा सर्टिफिकेट लिएर काम खोज्ने, नोकर बन्न जाने भन्दा पनि मालिक बनेर अरू दुई चारजना मान्छेलाई समेत काम दिने गरी उनीहरू बजारमा जानुपर्छ भनेर अभ्यास गरेका छौँ। त्यसका लक्षणहरू देखिएको छ। कोहलपुर मेडिकल कलेजको नेपालगञ्ज बाँके जिल्लामा रहेका दुईटा जमिनका फर्म, दुईटा जमिनहरू, एउटा 7 बिघा र एउटा 22 बिघाको जमिन जो खेती नभएर बसिरहेको अवस्था थियो, हाम्रा भाइ बहिनीहरूले त्यसमा सम्भावना देखेर अहिले खेती सुरु गरेको छ। माछा पालन, कुखुरा पालन, बङ्गुर पालन लगायतका फर्महरू सञ्चालन गरेको छ भने यहीँ काठमाडौँको आसपासबाट पढ्न गएका भाइ बहिनीहरूले यहाँ बुढा नीलकण्ठ क्षेत्रमा 22-25वटा फर्महरू जो चलिरहेको अवस्था थिएन, उनीहरूले एउटा दुईवटा आफैले पुरै चलाएको र बाँकीमा प्राविधिक सहयोग गरेर चलाइरहेको सुन्दा हामीलाई खुसी लागेको छ। मैले बारम्बार भन्ने गरेको के हो भने एउटा चाउचाउ बिस्कुट फ्याक्ट्रीको मालिकले चाउचाउ र बिस्कुट बजारमा उत्पादन गरेर बजारमा लाँदा बिक्री भएन भने उहाँलाई जति पीडा हुन्छ, उहाँको उद्योग डुब्छ नि। हाम्रो शिक्षा क्षेत्रमा हामीले उत्पादन गरेका जनशक्ति बजार, श्रम बजारमा बिक्री नहुँदा हामीलाई कसैलाई पनि छोएन। अनि त्यही चाउचाउ फ्याक्ट्रीको कुरा गर्नुभयो भने एउटा मानौँ वाइवाई चाउचाउ फ्याक्ट्रीले विभिन्न फ्लेभरमा चाहिँ चाउचाउ निकाल्छ, तर त्यो एउटा फ्लेभरको चाउचाउ बिक्री भएन भने त्यो बन्द गर्छ र अर्को फ्लेभरमा निकाल्छ। तर हामीले हाम्रा विद्यार्थीहरू एकनास एउटै पढाइका निकालिरहेछौँ, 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 ऊ बजारमा बिक्री भएको छैन, ऊ त डम्पिङ भइरहेछ र पनि हामी त्यही निकालिरहेको बाध्यतालाई हेर्दाखेरिमा र हामी गाउँघरमा हाम्रा भाइ भतिजा छोराछोरीहरू अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया गएको देख्छौँ, उनीहरूले गएको एक महिना पैसा पठाएको देख्छौँ, उनले श्रम बजारमा श्रम बेच्छ, एउटा पढ्न गएको छ र श्रम अर्को ठाउँ अर्को विषयवस्तुमा बेचिरहेको छ भने हाम्रो विद्यालयमा आउने भाइ बहिनीहरूले हामीले अथाह असङ्ख्य मात्रामा चाहिँ जुन बाहिरबाट चाहिँ कृषिजन्य वस्तुहरू किनेर खाइरहेछौँ, जस्तै 1.6 खरबको भन्ने तथ्याङ्क देखिन्छ, त्यत्रो वस्तु किनेर खाने देशका नागरिक हामी, त्यसपछि 2 करोड 60 लाख रोपनी जमिन बाँझो राख्ने देशका नागरिक हामी, त्यो बाँझो खेतमा हाम्रा श्रम खेर गइरहेका भाइ बहिनीहरूलाई प्रयोग गर्न सक्यो भने, उत्पादन बढाउन सक्यो भने, के भनिँदो रहेछ भने त्यो दाँत हाँसेर हुँदैन, आँत हाँस्नुपर्छ अरे कि। अब त्यो आँत हाँस्नलाई त भित्रैबाट उसले कमाएको हुनु पऱ्यो, आफ्नो खोल्टीको पैसा निकालेर खान सक्नु पऱ्यो, दुई चार पैसा खर्च गर्न सक्नु पऱ्यो। अर्काले खाएको टुल्लु टुल्लु हेर्ने अवस्थामा काम श्रम बेच्न नसकेर गरिब भइरहेको अवस्थामा अलिकति त्यो लामो समय शिक्षण पेसामा रहिरहँदाखेरिमा अब हाम्रा विद्यार्थी श्रम बजारमा जान सकेन भने हामीले पढाएको काम छैन भन्ने लाग्यो र हामीले सुरुवात गरेको हो।
विद्यालय प्रशासनको इच्छाशक्ति, अभिभावकको साथ र आफूहरूले बनाएको योजनामा सरकारको दरिलो सहयोग र समर्थनकै कारण आफूहरूले यतिसम्म काम गर्न सकेको जनाउँदै अबको भावी योजना सुनाउँदै उहाँ भन्नुहुन्छ,
सबैभन्दा ठुलो कुरा भाइ बहिनीहरू र अभिभावकहरूलाई सँगै राखेर राम्रो मोटिभेटरहरू ल्याएर उहाँहरूलाई त्यो मोटिभेसन गर्न सक्यो भने ठुलो काम हुँदो रहेछ भन्ने लागेको छ। र हामी सबैभन्दा पहिले यहाँहरू विद्यालयको गेटभित्र पस्नुभयो भने त्यहाँ 500 जना अटाउने एउटा ठुलो हल बनाउँदैछौँ जो यो वर्षमा सम्पन्न हुन्छ। अलि अगाडि बढ्नुभयो भने अहिले भएको पुरानो घरको नजिकमा एउटा प्रशासनिक भवन बन्छ। अलि अगाडि बढ्नुभयो भने अलि पुरानो अलि पहिले बनेको डिएफआइडीको सहयोगमा बनेको घरको पछाडिपट्टि अत्यन्तै आधुनिक लाइब्रेरी र ल्याब बन्दैछ भने त्यहाँ अहिले भएको ठुलो घरको पछाडिपट्टि चाहिँ 18 करोडभन्दा बढीमा शैक्षिक बिल्डिङ बन्ने गरी हामीले योजनाहरू पेस मास्टर प्लान बनाएका छौँ। अलि अगाडि बढ्नुभयो भने बाल विकास केन्द्रको आधुनिक घर टोयलेट बाथरुम सहितको अट्याच भएको घर बनाउने र सानो जग नै बलियो गराउने गरी आउँदैछ भने त्यही कम्पाउन्डभित्र 200 जनाले सँगै बसेर खाने एउटा क्यान्टिन बनाइरहेका छौँ भने फिल्डमा हाम्रो कम्पाउन्डभन्दा बाहिर जानुभयो भने एक ठाउँमा 200 जनालाई होस्टेल बनाउने गरी हामी योजना अगाडि बढाइरहेका छौँ। र सँगसँगै कल्पना के हो त भन्दाखेरिमा गेटैनिर एउटा सानो कलेक्सन सेन्टर बनाउने, हाम्रा भाइ बहिनीहरू घरबाट आउने बेलामा उनले केही न केही तरकारी कृषि वस्तु लिएर आउने, गोलभेडा, आलु, प्याज, टमाटर के के हुनसक्छ, बोडी, लौका, फर्सी सिजनललाई उनलाई त्यो किसिमको तालिम पनि दिँदै जाने र उनले 9:30 बजे 9:45 बजे स्कुलमा ल्याइसक्ने, त्यसलाई स्कुलले कलेक्सन गरेर एउटा गाडीमा हालेर बजारमा अर्ग्यानिक तरकारीको रूपमा बजारमा लैजाने कल्पना गरेका छौँ। अस्ति म नेपालगञ्जमा सोल्टी होटलसँग कुरा गरेर आएको छु कि तपाईँहरूको होटलमा प्रयोग हुने हामीले दिन सक्ने अर्ग्यानिक वस्तु लिनुहुन्छ भन्दा उहाँहरू एकदम खुसी भएर लिन्छौँ भन्नुभएको छ। सायद म पर्सि 1 गते त्यस प्रदेश नम्बर 5 को कृषि मन्त्रीसँग कुरा, उहाँ हामी तिनजना, म, उहाँ र कृषि मन्त्री र होटल बसेर एउटा सानो सम्झौता गर्छौँ कि अब मन्त्रीज्यूले पनि त्यहाँका विद्यार्थीहरूलाई त्यो उत्पादनमा जोड दिने, त्यहाँका किसानलाई जोड दिने र सोल्टीबाट सुरु गरेर अरू होटलमा पनि जाने गरी हामी अगाडि बढिरहेका छौँ। अब अहिले सानो सानो जस्तै हाम्रो विद्यालयमा हेर्नु भने दुईवटा हाते टेलर सानो ट्र्याक्टरहरू छ, ठुलो दुईवटा ट्र्याक्टर छ, कुटो कोदालो, अब जस्तै ड्रिल गर्ने मेसिनहरू छ, त्यो एउटा भिडियो हेर्नुभयो भने त्यहाँ ड्रिल गरिरहेको पनि देख्न सकिन्छ। कतिपय हाम्रो भौगोलिक वातावरण कस्तो छ भने सबै ठाउँमा आधुनिक मेसिनै लान पनि नपर्ने, हामीले गर्न सक्ने किसिमको रहेछ। तर भाइ बहिनीहरूलाई सकेसम्म दिने अभ्यास गरिरहेका छौँ। यसपालि हामीलाई इभेन्ट परियोजनाबाट 1.5 करोड रुपियाँ प्राप्त गर्दैछौँ। त्यसबाट हामीले भाइ बहिनीहरूलाई अलि आधुनिक औजारहरू, आधुनिक प्रविधिहरू पनि दिने अभ्यास गरेका छौँ भने सरकारबाट पनि पर्याप्त सहयोगहरू भइरहेको छ। मैले ठाउँ ठाउँमा गएर हाम्रो स्कुलको लागि देखाइरहँदा विभिन्न सङ्घ संस्था, ब्याङ्कहरूले पनि हामीलाई सहयोग गर्ने आश्वासनहरू दिनुभएको, प्रस्तावपत्र मागिरहेको अवस्थाहरू पनि छ। हामी अझै आधुनिकीकरणमा जाँदैछौँ।
नियत र आचरण सही भयो र कामप्रतिको जिम्मेदारी बोध भयो, मैले केही गर्नुपर्छ र राष्ट्र र समाजका लागि केही दिनुपर्छ भन्ने सोच मात्र विकास भयो भने पनि धेरै गर्न सकिन्छ भन्ने गतिलो उदाहरण हो जनज्योति मावि, जसले युरोप र अमेरिका गएर विदेशीका जुठा भाँडा माझी ग्रिन कार्डको लागि आफ्नो देशको नागरिकता त्याग्न उत्साहित जनशक्ति तयार पारेको छैन। नेपालमा मास्टर डिग्री गरेर अरबमा 52 डिग्री सेन्टिग्रेड तापक्रममा काम गर्न विवश जनशक्ति पनि तयार पारेकै छैन, जसले अर्काको नोकरी गरेर नोकर होइन, आफ्नै उद्यम गरेर राष्ट्रको अर्थतन्त्रमा सानै भए पनि एउटा इट्टा थप्ने उद्यमशील जनशक्ति तयार पार्दैछ र गर्यो भने के हुन्न भन्ने सानो उदाहरण प्रस्तुत गर्न सफल भएको छ।